पल्लो गाउँको नानी भए पनि दाइ घरमा श्रीमती हुँदाहुँदै बाहिर यसरी केटी घुमाउँदै हिँड्न तपाईँलाई अलिकति समाज देखेर घर पर श्रीमती देखेर डर लाग्दैन?
मान्छेले एउटाले ती तिनवटा चारवटा बिहेर ल्याएर के भएको छैन, मैले एउटा ल्याउनुला अर्को, एउटा माथि अर्को ल्याउनुला, समाजै बिग्रियो अब। अरे भाइ, मर्दको छोराले एउटा दुइटा होइन 10वटा पनि ल्याउँछन्, जसको हुत्ती छ उसले ल्याउँछ, हो किन रितु?
हेर्नुहोस् दाइ, त्यस्तो भनेर हुँदैन, मैले तपाईँलाई सम्झाउन खोजेको। एउटा छिमेकी दाइ हुने केटा देखाएको छैन तिमीले?
ए दाइ, तपाईँ नबोल्नु, जानु न त। ए दाइ, मायामा श्रीमान श्रीमती भन्ने हुँदैन नि त।
रितु, आजभोलि मलाई के भयो भने के, सुत्दा पनि तिमी, उठ्दा पनि तिमी, बस्दा पनि तिमी, खाने बेलामा पनि तिमी, यसो कतै घुम्नु गए पनि तिमी, जहाँ गए पनि तिमीलाई नै मात्रै देख्छु झलझली। के भएको भने त्यो मेरो घरको बुढीलाई त फिटिक्कै मनै पर्न छोड्यो मलाई त आजभोलि।
हो, त्यस्तो माया लाग्छ भने मलाई हजुर घरमा लैजानु न।
लैहाल्छु नि, पख न, त्यो त छँदैछ नि, एक दुई दिन पख न, यसो त्यहाँ पनि वातावरण मिलाउनु पर्यो नि।
कहिले नि?
तिमी जान्छौ नि?
जान्छु नि, पक्का, साँच्ची।
पक्का? ल त्यसो जानुपर्छ ल, म त्यहाँ घरमा कुरा मिलाउँछु अनि जानुपर्छ ल।
हस्, हुन्छ।
होइन है दाइ, के देख्दैछु?
के देख्यो र त्यस्तो?
को हो यो केटी?
यो नानी त्यो पल्लो गाउँको नानी हो कि।
पल्लो गाउँको नानी भए पनि दाइ घरमा श्रीमती हुँदाहुँदै बाहिर यसरी केटी घुमाउँदै हिँड्न तपाईँलाई अलिकति समाज देखेर घर पर श्रीमती देखेर डर लाग्दैन?
ए दाइ, हामी जेसुकै गरौँ तपाईँलाई के को सासो? तपाईँ को बिचमा आएर बोल्ने? जानु न आफ्नो बाटो।
म किन जाने, तिमी जाऊ न।
म किन जानु?
एउटा विवाहित पुरुषको पछाडि लागेको छ, अलिकति लाज हुँदैन तिमीलाई पनि?
के को लाज?
अनि दाइ तपाईँ के हो, घरमा त्यत्रो श्रीमती हुँदाहुँदै बाहिर बाहिर केटी घुमाएर हिँड्नुहुन्छ?
त्यस्तो के होइन कि भाइ, त्यस्तो नसोच न।
अब अलिकति गाउँ समाजको डर, अलिकति इज्जत भन्ने कुरा हुन्छ नि दाइ।
मैले त्यस्तो के गरेको छ र तिमी त्यस्तो भनेको?
अब यत्रो केटी घुमाएर हिँड्नु भएको छ, आँखै अगाडि छ।
ए दाइ, तपाईँ को बिचमा आएर बोल्ने? जानु न आफ्नो बाटो। अनि होइन, को यो दाइ चाहिँ यहाँ आएर के अरे बोल्ने बिच बाटोमा चाहिँ?
ए
त्यही हाम्रो छिमेकी हो कि।
छिमेकी होइन होइन, अब आफ्नो अर्काको बुढासँग लाग्ने अलिकति
यस्ता पनि छिमेकी हुन्छन्? म उसलाई माया गर्न सकेको तपाईँ किन बोल्नु पर्यो बिचमा आएर, भन्नु त?
तपाईँहरू जस्तै मान्छेले गर्दा हो कि हाम्रो समाज बिग्रिने। अलिकति इज्जतको पनि ख्याल गर्नु पऱ्यो क्या दाइ।
के भने हो भाइ तिमीले? मैले गरेर समाज बिग्रियो? मान्छेले एउटाले ती तिनवटा चारवटा बिहेर ल्याएर के भएको छैन, मैले एउटा ल्याउनुला अर्को, एउटा माथि अर्को ल्याउनुला, समाजै बिग्रियो अब। मैले गर्दा बिग्रेछ भने बिग्रेछ, के गर्नु त मैले?
त्यस्तो भनेर कहाँ हुन्छ र भाइ? हाम्रो गाउँ भने त अलिकति गाउँ समाज इज्जत सोध्नु पऱ्यो नि। घरमा त्यस्तो राम्री भाउजू हुनुहुन्छ, अब बाहिर के हो यस्तो केटी घुमाएर हिँड्नु?
घरमा राम्री भए म अर्कोलाई कहीँ च्यापेर हिँड्थेँ त? तिमी पनि नचाहिने कुरा नगर न, घरको मन नपरेर त अर्को च्यापेर हिँड्ने त नि।
त्यही पनि त्यो पाखिनीसँगै
हे भगवान्, पहिला बिहे गर्नेलाई गरिहाल्ने, अहिले त्यस्तो भनेर हुन्छ दाइ?
त्यो त बाउ आमाले जोड जबरजस्ती घरमा बुहारी चाहियो भनेर बिहे गराइदिए, मैले रोजेर ल्याएको होइन नि।
ए भनेपछि तपाईँलाई जे जतिवटा मन लाग्यो उति बिहे गर्ने।
अरे भाइ, मर्दको छोराले एउटा दुइटा होइन 10वटा पनि ल्याउँछन्, जसको हुत्ती छ उसले ल्याउँछ, हो किन रितु?
हो नि।
हेर्नुहोस् दाइ, त्यस्तो भनेर हुँदैन, मैले तपाईँलाई सम्झाउन खोजेको। एउटा छिमेकी दाइ हुने।
ए दाइ, तपाईँ नबोल्नु, जानु न त।
हेर बहिनी, तिमी पनि धेरै नबोल, अर्काको श्रीमानसँग लागेपछि अलिकति आफ्नो ख्याल गर्नु पर्दैन? केटा देखाएको छैन तिमीले?
ए दाइ, मायामा श्रीमान श्रीमती भन्ने हुँदैन नि त, बुझ्नुभयो?
हामी दुईजनाको लभ पऱ्यो, हेर मन मिल्यो, हामी दुईजना एकअर्कालाई माया गर्छौँ, हामी बिहे गर्छौँ, बास भयो।
मन मिल्यो, सक्यो।
तिमी जाऊ, धेरै कराएर नबस, जाऊ।
ए ल, मैले जाने छ पख घरमा गएर।
ल ल, तिमीले जाने तिमीले गर, हामीले जाने हामी गर्छौँ, जाऊ। है बेकारमा बिचमा के चिज गर्नु आउँछ, हिँड हामी जाउँ उता।
को रहेछ?